उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले सरकार मानव तस्करको जालोमा परी गैरकानूनी रूपमा विदेश जानेहरूको पछि लाग्न नसक्ने बताएका छन्। गृहमन्त्री वामदेव गौतमले सोमबार व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिको कोरम नपुगेर निर्धारित समयभन्दा 1.5 घण्टा ढिला सुरु भएको बैठकमा सरकारले ढाँटेर र छलेर विदेश गएकाहरूको निगरानी गर्न नसक्ने बताएका हुन्। उनले तस्करहरूको प्रलोभनमा परेर धन कमाउने सपना देख्नेहरू कुन देशमा कुन अवस्थामा बसिरहेका छन् भन्ने बारेमा सरकारलाई कुनै जानकारी नरहेको पनि बताए।
केमा चाहिँ परिरहेको छ भने गैरकानुनी रूपमा यहाँबाट मानिसहरू पलायन भए, ढाँटेर छलेर अनेक अनेक गरेर गए, गइहाले। अब तिनको पछाडि चाहिँ कहाँसम्म जान सक्छ सरकार, उनीहरू कहाँ बसेका छन् त्यो थाहा हुँदैन। कोसित कुन ठाउँमा पुगे, बोलिभिया पुगे, मेक्सिको पुगे कि चिली पुगे कि दक्षिण अफ्रिका पुग्यो कि अब कुन ठाउँमा चाहिँ पुगे भनेर भन्ने चाहिँ थाहा हुँदैन।
गृहमन्त्री गौतमले मानव तस्करी रोक्न सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको कडाइका कारण मानव तस्करी कम भएको दावी गरे।
दक्षिण अमेरिकी मुलुक बोलिभियाले नेपालीहरूलाई अनलाइन भिसा दिने कारणबाट विगतमा नेपाली युवाहरू ब्याङ्कक वा खाडी मुलुक गई बोलिभिया जाने र बोलिभियाबाट कुनै तरिकाले मेक्सिको पुगी गैरकानुनी रूपमा अमेरिका जाने गरेको बुझिएको छ। त्यसैगरी ब्याङ्कक वा जकार्ता भएर अस्ट्रेलिया गैरकानुनी रूपमा प्रवेश गर्ने प्रयास पनि गर्ने गरिएको समाचार आउने गरेको छ। यसमा खास गरी नेपालको अध्यागमन विभागले कडाइ गरे तापनि भारतीय अध्यागमन विमानस्थलको प्रयोग हुने, भारतीय अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग हुने गरेकोले पूर्णतः नियन्त्रण सम्भव नभएको हो।
बैठकमा समितिका सदस्यहरूले देशभित्र रोजगारीका अवसर नभएका कारण युवाहरू अमेरिका र युरोपियन मुलुकमा जानका लागि तस्करहरू समक्ष पुगेको भन्दै तस्करहरूलाई सरकारले अविलम्ब गिरफ्तार गर्नुपर्ने माग गरे। जवाफमा गृहमन्त्री गौतमले बिना प्रमाण कसैलाई पनि गिरफ्तार गर्न नमिल्ने बताए। उनले सञ्चार माध्यमहरूले तस्कर भनेका आधारमा मानव तस्करीमा संलग्न भएको भनेर गिरफ्तार गर्दा सरकारको नै बदनाम हुने बताए।
तस्करहरूको नाम चाहिँ यहाँ आएको छ, पत्र पत्रिकाले लेखे भन्दैमा अब त्यो तस्कर नै हो भनेर प्रमाणित नगर्दा पक्र्न त भएन। तर यस्तो नाम चाहिँ आइसकेपछि हामीले त्यसलाई अनुसन्धान गर्ने, त्यसको पछाडि लाग्ने, त्यसलाई त्यो साँच्चीकै त्यस्तोमा छ कि भनेर छानबिन खोजी चाहिँ हाम्रो प्रहरीबाट चाहिँ भएको छ, यसो गरिराखेको छ। तर अब सबैलाई त्यसरी पक्र्दै पत्रिकामा लेखेपछि पक्र्दै ल्याउँदै गऱ्यो भने फेरि बदनाम।
मानव तस्करहरूले धन कमाउने सपना साँच्ने युवाहरूलाई बोलिभिया, पेरु, इक्वेडर, कोलम्बिया लगायतका एक दर्जन मुलुक हुँदै गैरकानूनी रूपमा अमेरिका पठाउँदै आएका छन्। गैरकानूनी रूपमा अमेरिका पुगेका नेपाली मध्ये 10 वर्षको अवधिमा 1541 जनालाई अमेरिकी पुलिसले गिरफ्तार गरेको छ।